तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन। तिमीले माया नगरे पनि म गर्छु दिनदिन। तिमीले माया नगरे पनि म गर्छु दिनदिन। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल। सम्झनामा तिम्रो तस्बिर झलल।
म आज आफ्नै आवाज सुनाउन चाहन्छु भन्ने हामीलाई लागिरह। अनि हजुर यहाँसम्म आइदिनु भएको छ, मलाई एकदम खुसी लागिरहेछ। हजुरलाई कस्तो लागिरहेछ कुन्नी?
सुन साइली साइली परदेशबाट म आउला। सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु।
केही छ?
त्यस्तो क्षणहरू त अलिकति धेरै नै छन्। अब कतै गइदियो, अब अलिकति नयाँ नौलो ठाउँमा गइदियो भने हामीलाई हेर्ने तरिका चाहिँ अर्कै हुन्छ।
हजुर हजुर हजुर।
मान्छेहरूले अर्को छुट्टै किसिमले हेरिदिन्छ हामीलाई। अब यस्तो शारीरिक अपाङ्ग भएको हो कि भनेर कस्तो अलि अर्कै नजर हुन्छ कि उनीहरूको।
हेलो दर्शकबिन नमस्कार, उपस्थित भइसकेको छु म दिलीप लामा। तपाईँले हेर्दै हुनुहुन्छ टुडेज नेपाल र एकदमै छोटो समयमा धेरै सब्सक्राइबरहरू हाम्रो यस च्यानलमा जोडिनु भएको छ। यहाँहरूलाई विशेष धन्यवाद र तपाईँले पनि सब्सक्राइबर गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोस् र सँगै आउने बेललाई दबाइदिनुहोस्। र आज भने चाहिँ नयाँ कलाकार अनि नयाँ प्रतिभासँग हामी एकदमै कुराकानी गर्नका लागि आइपुगेका छौँ। अहिले चाहिँ हामी भक्तपुरदेखि थोरै भित्र झौखेल भन्ने ठाउँमा आइपुगेका छौँ र आज एकजना ब्लाइन्ड भाइ हुनुहुन्छ, अर्थात् भाइ नै हुनुहुन्छ होला सायद, उहाँसँग चाहिँ केही कुराकानी गर्न आएको छु। एकदमै स्वर चाहिँ एकदमै मिठो छ, यहाँहरूले पक्कै पनि योभन्दा अगाडि पनि कतै सुन्नु भएको छ या देख्नु भएको छ होला। र आज मसँग हुनुहुन्छ, तपाईँहरूलाई म उहाँको सबै डिटेल रूपमा जानकारी गराउने नै छु। पुरा हेर्नुहोला यो भिडियो। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम रबिन घिसिङ हो।
रबिन घिसिङ। यहाँको घर कता होला?
मेरो काभ्रे तिमाल हो।
तिमाल। अहिले चाहिँ भक्तपुरमा बस्दै हुनुहुन्छ। कति भयो यहाँ आउनुभयो?
यहाँ आएको त धेरै भएको छैन, 4-5 वर्ष भयो होला।
4-5 वर्ष। अनि तपाईँ भनौँ न अलिकति आफैमा पनि अलिकति अपाङ्ग हुनुहुन्छ होइन, यो चाहिँ के जन्मबाट यस्तो भएको कि पछि आएर?
हजुर जन्मदेखि नै हो यस्तो।
जन्मदेखि नै हो है।
हजुर हजुर।
अनि अहिले के गर्दै हुनुहुन्छ?
अहिले त्यत्तिकै बसिरहेको।
यतिकै बसिरहनु भएको छ है। अनि जस्ट भनौँ न काठमाडौँको ठाउँमा यो भक्तपुरको ठाउँमा होइन, यसरी बसेर भनौँ न आफ्नो जीविका पार्जन गर्नको लागि चाहिँ कतिको गाह्रो हुन्छ, के छ यसमा पनि बताइदिनुहोस् न।
हजुर हजुर हजुर। गाह्रो त हुन्छ, अब हामीहरूलाई अलि धेरै नै गाह्रो छ काठमाडौँमा जिउनलाई।
हजुर हजुर। अनि कसरी चलिरहनु भएको छ त तपाईँ?
अहिले म फ्यामिलीसँगै बसिरहेको छु।
हजुर हजुर। अनि तपाईँ पनि केही काम गर्नुहुन्छ गाउने होइन?
त्यही हो।
अब धेरै ब्लाइन्डहरूले त हामीले बाटोतिर गाइरहेको देख्छौँ होइन, बाहिरतिर गएर पैसाहरू मागिरहेकोहरू देख्छौँ। तपाईँले यसो केही गर्नुभएको छ कि छैन?
मैले त त्यस्तो गरेको छैन।
छैन है।
हजुर
किनभने परिवारको फुल सपोर्ट छ तपाईँलाई।
हजुर हजुर।
अनि भनौँ न यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ कति भयो?
म प्रवेश गरेको त सानोदेखि नै हो। अब यति बेला भनेर छैन होइन, त्यो
हजुर हजुर
सानो सानो एक क्लासतिर हुँदाखेरि म्यामले मलाई जबरजस्ती गीत गाउन लाउनुहुन्थ्यो, त्यहीदेखि नै हो सायद।
हजुर हजुर। ओके, अब एउटा गीत सुनौँ होइन, अनि त्यसपछि फेरि पनि यहाँ कुराकानी गरौँ है त।
हजुर हुन्छ।
कुन सुनाउनुहुन्छ सुरुमा?
फेवातालमा साइली भन्ने गीत खासै राम्रोसँग त आउँदैन, तैपनि सुनाउने कोसिस गर्छु।
ओके ओके ल।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो झलल, सम्झनामा तिम्रो तस्बिर झलल।
छोटो मिठो, एकदमै मिठो सुनाउनु भयो सुरुमै है। भनौँ न तपाईँले यस गीत सङ्गीतमा चाहिँ सबैभन्दा धेरै तपाईँलाई मनपर्ने अनि तपाईँले धेरै उहाँकै मात्रै गाना सुन्ने सिङ्गर चाहिँ को हुनुहुन्छ?
म प्राय अब सबैको सुन्छु, अलिअलि सुनिरहेको हुन्छु, त्यही भएर गीत पनि अलिअलि मात्रै आउँछ।
अलिअलि मात्रै गाउँछ है।
हजुर।
पुरै चाहिँ कसको सुन्नुहुन्छ अनि कसको गाउनुहुन्छ?
म पुरै भनेको अब मन पऱ्यो भने यसको भनेर यसको उसको भनेर छुट्याउँदैन, मन पऱ्यो भने सबै सुनिदिन्छु।
सबै। अनि घरमै तपाईँको त बाजा गाजाहरू सबै रहेछ है, कसले जुटाइदिनु भयो यो सबै बाजा गाजाहरू चाहिँ?
हजुर, यो बाजा भनेको यही गिटार छ, यो गिटार त्यो एउटा क्याजन बजाउने छ।
गिटार? हजुर हजुर, क्याजन। अनि साउन्ड सिस्टम पनि रहेछ नि?
अनि यो साउन्ड सिस्टम त यसो कार्यक्रमहरू हुँदाखेरि यताउतातिरको मात्रै हो, यो मेरो होइन, घरको हो यो।
ए तपाईँको होइन? हजुर हजुर।
अनि यो गिटार चाहिँ दाइले दिनुभएको, त्यस्तै हो।
अनि अब भनौँ न, अब अहिले कति उमेर पुग्नुभयो?
अहिले 24 वर्ष पुग्यो।
24 वर्ष त पुगिसक्नुभयो होइन। अनि अब गीत पनि गाउनुहुन्छ, अनि अब के गर्ने प्लान छ भविष्यमा होइन, कसरी अघि बढ्ने के सोचिरहनु भएको छ त? एकदमै मिठो त गाउनुहुन्छ।
मेरो सोच चाहिँ अब यो एउटा मेरै नाम गरेको रबिन घिसिङ नाम गरेको युट्युब च्यानल भर्खर भर्खरै खोलेको छु होइन।
हजुर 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 हजुर
अनि त्यसमा हजुरहरूले केही अलिकति सहयोग गरिदिनु भयो भने, सहयोग भन्नाले अब सब्सक्राइब अलिकति धेरै भयो भने त्यहीबाट अगाडि बढ्न सक्छु।
हजुर हजुर।
अरू सहयोग केही गर्नु पर्दैन, मेरो च्यानललाई अगाडि बढाउनलाई सहयोग गर्नुहोस्, मेरो च्यानल हेरिदिनुहोस्। अनि
तपाईँको सोचाइ त्यही हो, च्यानललाई बढाउने अनि च्यानलबाटै केही इन्कम पनि हुन्छ होइन, त्यस्तै त्यही मात्रै हो कि अन्य अब गीत रेकर्ड गराएर होइन अघि बढ्ने अर्थात् कार्यक्रमतिर बिजी हुने कस्तो हो चाहिँ?
हजुर, अब यो च्यानलबाट इन्कम हुन्छ कि हुँदैन भन्ने त मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर।
जे होस्, म अलिकति यो नेपालको सङ्गीत क्षेत्रलाई अझै आफ्नो सकेको, आफूले सकेको योगदान चाहिँ दिन चाहन्छु।
अनि अहिलेसम्म स्वर त मिठो छ, गीतहरू रेकर्ड गर्नु भएको छ कि छैन?
अहिलेसम्म रेकर्ड गरेको छैन।
किन गर्नु भएन यस रेकर्ड चाहिँ?
अहिले मसँग अलिकति आर्थिक अभाव भइरहेछ, त्यही भएर।
त्यही भएर है। भनेपछि कसैले तपाईँलाई गीत दिनुभयो अर्थात् रेकर्ड गराइदिन्छु भन्नुभयो भने पक्कै पनि रेकर्ड गर्नुहुन्छ।
हजुर हजुर,
अनि आफूले अब भनौँ न गीत गाइराख्दाखेरि होइन आफ्नो आफूलाई परेको दुःख पीडा सम्झेर कतै शब्दहरू लेख्नु भएको छ कि छैन आफैले?
अहिले लेखिहालेको चाहिँ छैन, लेख्ने तर्खर गरिरहेको छु।
तर्खरमा हुनुहुन्छ है।
हजुर हजुर,
ओके, ल तपाईँको गीत पनि चाँडै सुन्न पाऊँ होइन, एकदमै स्वर त मिठो छ। अनि अन्य के के गर्नुहुन्छ? क्यारिकेचर पनि गर्नुहुन्छ अरे भन्ने सुनेको छ नि?
अलिअलि, धेरै त होइन।
अलिअलि गर्नुहुन्छ है।
हजुर हजुर,
कसको चाहिँ गर्नुहुन्छ एकदमै मनपर्ने, अब भनौँ न तपाईँलाई यसको चाहिँ म पर्फेक्ट गर्छु है भन्ने जस्तो लाग्छ?
पर्फेक्ट त मलाई खासै पर्फेक्ट त लाग्दैन कसैको नि होइन।
हजुर हजुर।
जे होस् मन चाहिँ सबै परिरहेको हुन्छ, पर्फेक्ट भन्ने चाहिँ अब मलाई थाहा हुँदैन।
ल एक दुईजनाको सुन्छौँ, सुरुमा कसको सुनाउनुहुन्छ?
म आज आफ्नै आवाज सुनाउन चाहन्छु भन्ने हामीलाई लागिरहेछ। अनि हजुर यहाँसम्म आइदिनु भएको छ, मलाई एकदम खुसी लागिरहेछ। हजुरलाई कस्तो लागिरहेछ कुन्नी?
मलाई पनि एकदमै रमाइलो लागिरहेछ तपाईँसँग कुराकानी गर्न। अनि भनौँ न भद्रगोल कति हेर्नुहुन्छ?
ए है ए है, अन भद्रगोल त नहेर्ने कुरै भएन क्यारे।
अरे वाह, पाँडेको चाहिँ आउँछ कि आउँदैन?
बाँडेको चाहिँ अलि आउँदैन, अब बेजत मात्रै हुन्छ।
पाँडेको चाहिँ आउँदैन है। बढी जसो हामीले भद्रगोलमा देखेको होइन, बाहिर क्यारिकेचर गर्ने भेट्ने पनि पाँडेकै भेट्छौँ कि बढी, त्यही भएर
पाडेको अब त्यस्तो होइन जाम्ना गर्ने खालको स्वर निकाल्छ होइन, कसैको नि अलि मिलेको जस्तो लाग्दैन। त्यही आफ्नो पनि अब गरेर देखाइदियो भने मिल्दैन कि जस्तो लाग्छ, अनि त्यही भएर गर्दैन म त।
क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, एकदमै खुसीको कुरा होइन। जस तपाईँले स्टेज प्रोग्रामहरू चाहिँ गर्नु भएको छ कि छैन
स्टेज प्रोग्राम भनेको त्यही स्कुलमा गरेको छु।
स्कुलमा? त्यहाँदेखि बाहिरतिर गर्नुभएको छैन?
हजुर, गरेको छैन।
तपाईँले स्टेज प्रोग्राम गर्नुभयो भने त तल्कै मचाउनु हुने रहेछ होइन त?
खोइ मचाउँछु कि मचाउँदिनँ त्यतिखेरै थाहा हुन्छ नि।
होइन, मनमा कतिको छ कन्फिडेन्स चाहिँ?
अलिकति त्यहाँ जानुभन्दा अगाडि चाहिँ नर्भस त भइहाल्छु होइन।
हजुर हजुर
यो अलि क्लासतिर गीत गाउँदा नि अलिकति सुरुमा नर्भस हुन्छु, अनि त्यसपछि सेकेन्डचोटिमा चाहिँ खत्रै।
हजुर, खतरै बवाल है।
हजुर हजुर
अन्त तपाईँले त स्टेज पाउनुभयो भने त क्यारिकेचर पनि साथमा होइन, गीत पनि गर्दा त रमाइलो हुन्छ नि त दर्शकलाई जे होस्।
हजुर हजुर,
फेरि पनि अब कुराकानी त हामी गर्छौँ नै, एउटा गीत सुनाउन त अब कुन सुनाउनुहुन्छ?
म झलकमान गन्धर्वज्यूको गीत सुनाउन चाहन्छु।
Okay okay.
तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि म गर्छु दिनदिन, तिमीले माया नगरे पनि म गर्छु दिनदिन। आज र मैले भातै त खायो तिउन गावाको, आज र मैले भातै त खायो तिउन गावाको, तिमीले माया के गर्थ्यौ साइली म जस्तो जावाको, तिमीले माया के गर्थ्यौ साइली म जस्तो जावाको, म जस्तो जावाको।
एकदमै मिठो मिठो गीत सुनाइरहनु भएको छ होइन। यति मिठो स्वर हुँदा पनि तपाईँ अब भनौँ न नेपालमा पनि विभिन्न सोहरू आइरहेछ नि त होइन, जस्तो द के भन्छ the voice of Nepal आयो होइन, नेपाल आइडल, यस्तो सोमा जानुपर्छ अनि जान्छु भन्ने सोच चाहिँ आएन तपाईँलाई?
त्यस्तो सोच त खासै आउँदैन होइन। अब म चाहिँ यही अब युट्युबबाटै के गर्न चाहन्छु, अलिकति अरूभन्दा पृथक हुन चाहन्छु भन्ने चाहिँ मेरो सोच छ।
हजुर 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 हजुर। एकदमै राम्रो सोच, एकदमै नयाँ सोच। अनि भनौँ न अब क्यारिकेचर पनि गर्नुभयो, गीत पनि सुनाउनु भयो, सायरी जोक्सहरू पनि आउँछ कि
त्यस्तो त मलाई आउँदैन। अलिकति अब ठट्टाहरू चाहिँ अब साथीहरू भयो भने ठट्टाहरू गर्ने हो, त्यस्तै हो, जोक्स त आउँदैन मलाई।
आउँदैन है?
हजुर हजुर।
ओके, ल अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। अब तपाईँको भनौँ न तपाईँलाई अहिलेसम्म अब यत्रो 25-26 वर्ष पुगिसक्नु भएछ होइन, जस्तो अब तपाईँलाई घर बाहिर होइन दुःख सुख परेको जस्तो बाहिरबाट घरदेखि बाहिर निक्लिँदा दुःख परेको त्यस्तो कुनै क्षण सम्झिन चाहनुहुन्छ केही छ?
त्यस्तो क्षणहरू त अलिकति धेरै नै छन्। अब कतै गइदियो, अब अलिकति नयाँ नौलो ठाउँमा गइदियो भने हामीलाई हेर्ने तरिका चाहिँ अर्कै हुन्छ, मान्छेहरूले अर्को छुट्टै किसिमले हेरिदिन्छ हामीलाई।
हजुर हजुर हजुर।
अब यस्तो शारीरिक अपाङ्ग भएको हो कि भनेर कस्तो अलि अर्कै नजर हुन्छ कि उनीहरूको, हामीलाई गर्ने व्यवहारै अर्को हुन्छ।
अर्कै हुन्छ। कस्तो तपाईँलाई भनौँ न अब मनमा छोएको यसले चाहिँ मलाई यस्तो भन्यो भने तपाईँको कानले प्रष्ट सुनेको त्यस्तो अरूले बोलिदिएको केही तपाईँलाई याद छ?
अरूले अब हामी कतै हिँडिराख्दाखेरि कतै ठेस लागेर लडियो भने कठै बिचरा आँखा देख्दैनन् गर्नुहुन्छ क्या, अनि त्यो चाहिँ अलिकति नराम्रो लाग्छ।
हजुर। नरमाइलो लाग्छ है।
हजुर।
ओके, हाम्रो दर्शकहरूलाई आग्रह पनि गर्न चाहन्छु होइन, भनौँ न सहयोग गर्न त कता कता चाहिँ विचार है त्यसो चाहिँ नभनिदिनु होला, किन भन्दा उहाँहरू अब भनौँ न जन्म जाँदै त्यस्तै हुनुहुन्छ त होइन, हामीले सहयोग गर्नुपर्छ सकेसम्म। अनि भनौँ न अहिले त मिडियामा पनि धेरै नयाँ कलाकारहरू आउँछ, तपाईँलाई चाहिँ आउन मन लागेन मिडियामा? अब धेरै भाइरल भइरहनु भएको छ नि त होइन, अशोक दर्जी अन्य धेरै धेरै कलाकारहरू भनौँ बाल प्रतिभाहरू पनि भाइरल हुनुभएको छ, अनि म पनि मिडियामा आएर म पनि इन्टरभ्यू दिएर यस्तो गर्छु भन्ने सोच आएन?
अब सोच त खासै आएको थिएन, अब चाहिँ आउन थाल्यो। हजुरहरू आइदिनु भयो, अब भाइरल हुन्छ होला सायद।
भाइरलै हुन्छ होला है सायद। ओके, पक्कै पनि दर्शकले धेरै मन पराउनु भयो, कमेन्ट गर्नुभयो, तपाईँको स्वर राम्रो छ भनिदिनु भयो भने पक्कै पनि भाइरल हुन समय लाग्दैन। अब अन्तिम अन्तिममा छौँ, एउटा मिठो गीत सुनाइदिनुहोस् होइन, हाम्रो दर्शकले भाइरल बनाउनुहुन्छ भन्ने पक्का पक्की त नभनौँ तैपनि होइन, भाइरल चाहिँ हुन्छ नै होला सायद।
हजुर हुन्छ। सुन साइली साइली पर एकछिन है त, यो के भयो, सुन साई, सुरुदेखि गरौँ है।
Okay okay okay.
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली द कस्तो बिर्सेको गीत पनि यार।
सुन साइली साइली दियो। के भइरहेछ? सुरुदेखि गर्ने हो कि
ओके हुन्छ, ल फेरि सुरुदेखि नै हुन्छ हुन्छ, ल ल ल ल यति
काटिदिनु न है।
दिनेश सर, एकछिन त्यो बुम उता च्यापिदिनु न, अर्कोलाई पनि हुन्छ क्या यो गीत।
होइन, ठिक छ ठिक छ, केही छ किन पर्दैन, ल ल ल।
एकछिन च्यापिदिनु न, च्याप्नु न।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियोमा तेलै हुरुरु, सम्झी कहिले नरुनु। सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला, 40 कटेसी रमाउला, 40 कटेसी रमाउला।
एकदमै मिठो गीत सुनाउनु भयो। अब अन्तिममै छौँ होइन, एकदमै अन्तिममा छौँ, साँझ पनि परिसकेको छ है। अब अन्तिममा जाँदा जाँदै हाम्रो टुडेज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ? यति मैले सोध्न छुटाएको, तपाईँले भन्न चाहेको केही भन्नुहुन्छ भने भनिदिनुहोस् न।
हजुर, सुरुमा त हजुरहरूलाई धेरै धेरै धन्यवाद, मेरो घरसम्म आइदिनु भएको छ मलाई खोज्दै खोज्दै होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि यो च्यानल जो जतिले हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। अनि मेरो पनि आफ्नै एउटा युट्युब च्यानल छ रबिन घिसिङ नाम गरेको, मलाई देख्न सक्नुहुन्छ। मेरो गीत सङ्गीतहरू, मेरो भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अनि त्यहीबाट म अगाडि बढ्न सक्नेछु। हजुरहरूको यो सहयोग गर्नुहुन्छ कि भन्ने मैले ठुलो आशा लिएको छु। अनि हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, यो घरसम्म आइदिनु भएको छ होइन, तपाईँहरूलाई एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद है।
ओके, धन्यवाद।
तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिनछिन, तिम्रो नै माया लाग्दछ साइली।